Everyone, good evening and नमस्ते सबैजनालाई। This is Mohan, I'm back with another video. र आजको भिडियो पनि तपाईँलाई थाहा भएपछि यो सुकुम्बासी र खोला किनारमा बसिरहेको मान्छेहरूको अवस्थाको बारेमा छ। र अहिले थाहा छ तपाईँलाई कति दिन भइसक्यो यो चाहिँ पुरै नरसंहार तरिकाले चाहिँ पुरै भत्काएर र अहिलेको करेन्ट स्थिति चाहिँ के छ त अब यो बसपार्क गुम्बा एरियातिर भनेर सो त्यो देखाउन गइरहेको छु। र तपाईँले देखिरहनु भएको छ अहिलेको अवस्था त्यस्तो छ है। एकदम सबै मान्छेले भत्काउँदै ओर्दै आफै त्यो म्यानेजमेन्टहरू गरिरहेछ र एकदमै अहिले पनि व्यवस्थित त्यति भइसकेको छैन। र अहिले यो देखिरहनु भएको छ यो चाहिँ ठ्याक्कै गुम्बा एरिया हो। गुम्बामा चाहिँ विभिन्न संरचनाहरू पनि थियो। यहाँ पाटी पौवाहरू त्यस्तै गरी रुखहरू पनि खोलाको किनारमा थियो। यो चाहिँ पुरै ध्वस्त पारिएको छ र यो मन्दिर मात्र अलिकता यसरी बाँकी रहेको छ। यहाँ वरिपरि देख्न सक्नुहुन्छ यहाँ किरेपुत्रीहरू, यहाँ लासहरू जलाउनको लागि पनि एउटा सानो भवन जस्तो पनि थियो। अहिले त्यो चाहिँ खोलाको मापदण्डबाट चाहिँ एकदमै डिलमै बनाएको हुँदा सबै चिजलाई चाहिँ भत्काइएको छ। अब फेरि यसलाई पछि यसलाई अब बालेन शाह सरको योजना अनुसार केही पार्कहरू यताउता अथवा केही बनाउनुहुन्छ होला। यो चाहिँ ठ्याक्कै गुम्बानिरको पुल हो। हेर्नुहोस्, उतापट्टि चाहिँ यस्तो बाटो छ भने यतापट्टि चाहिँ पुरै यसरी ढाकिएको थियो बस्तीले, तर अहिले चाहिँ यसरी फुटाइरहनु भएको छ। अब आफ्नो आफ्नो ठाउँको आफ्नो घर जग्गाहरू र अहिले चाहिँ वास्तवमा भनौँ भने हाम्रो कबाडीवाला व्यवसायहरूलाई चाहिँ एकदम फाइदा पनि भइरहेको छ। पुरै ठेक्कामा लिइरहेछन् घर घर पुरै इँटाहरू, त्यसपछि त्यहाँको डन्डीहरू सबै सामानहरू छुट्याएर बेचबिखन गर्ने काम भइरहेछ। अब यसरी अहिले हिल्टीहरू लगाएर मजाले तोडफोड गर्ने काम भइरहेछ। अब डोजरले ड्याङ्ग हानिदियो, सबै धुलो पिठो भइहाल्यो। त्यसपछि त्यसलाई सम्हाल्न त गाह्रो छ, टुटाउन फुटाउन पो गाह्रो छ, जोड्न त धेरै गाह्रो छ। के गर्ने, सबैलाई पीडा छ, के गर्ने। चेन्ज त्यत्तिकै आउँदैन, चेन्ज आउन पनि विभिन्न यस्ता कामहरू हुन पनि आवश्यक छ होइन, नत्र भने फेरि यो अब यसरी यत्रो ठुलो जग्गालाई हेर्नुहोस् त, कति परसम्म सबै मिचेर संरचनाहरू बनाएको रहेछ। अहिले यो म आफै छक्क परिरहेको छु, आमामा कति ठुलो एरिया रहेछ त यहाँ पछाडिपट्टि। यहाँ चाहिँ घरै घर थियो, हामी यहाँ हिँडेर बसपार्क जाने गर्थ्यौँ पहिला पहिला पनि। हेर्नु त पछाडिको घरबाट यो खोलासम्म त धेरै ठुलो ऊ छ त, स्पेस छ त। आमामामा कतिवटा घर रहेछ त्यहाँ। ल अब म जाँदैछु यहाँबाट कन्टिन्यू बस पार्क एरियानिर, ठ्याक्क बस पुलनिर, त्यहाँसम्मको स्थिति के रहेछ त भनेर लाइभ फुटेज तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो तालले चाहिँ खतरै तालले 2-4 दिनमा कतिवटा डोजरला बड्याङ पुरुङ पुरै ध्वस्तै बनाएको अवस्था छ कि। कति तलाको घरहरू थियो होला यहाँ। अहिले भत्काएको पनि कति दिन भइसक्यो होइन, तर अझैसम्म पनि यो क्लियर अझै भइसकेको छैन। यो उनीहरूले बेच्ने ओर्ने आफ्नो संरचनाहरू सबै थन्काइसकेपछि अनि फेरि त्यसपछि सरकारको काम सुरु हुन्छ होला भन्ने हामीलाई लागिरहेछ। ल हेर्नुहोस् घरको स्थिति के छ, पुरै माथिबाट चाहिँ बम हानेर ध्वस्त भएको छ है। ल हेर्नुहोस् यत्रो कङ्क्रिटहरू अब कहिले फुटाउने हो, कहिले के गर्ने, गाह्रो छ नि, धेरै टाइम लाग्छ यो यस्तो पक्की कङ्क्रिटहरू। अब यहाँ पनि सायद टु लेनको बन्छ होला सडक। र अहिले पहिला पहिला हङकङ बजार भन्ने गरिन्थ्यो, यहाँनिर पुरै छाप्रोहरू हालेर बजार, त्यो पनि पहिले महानगरपालिकाले हटाइसक्यो भने अहिले फेरि यसरी साइडमा राख्दै हुनुहुन्छ केही दिनको लागि। र यहाँ छेउमा चाहिँ फेरि केही राम्रो काम पनि भइसकेको छ। उता पल्लोपट्टि चाहिँ टक्क एक्सर्साइज गर्नलाई जिम टाइपको, पब्लिक जिम टाइपको पनि बनाइसक्नु भएको रहेछ। स्थिति केही उपलब्धिमूलक केही राम्रो नै बनाउनुहुन्छ होला भन्ने हामीलाई लागिरहेछ। र अब म जाँदैछु उता बस पार्कनिर। यहाँबाट अब जाँदै गर्दा ठ्याक्कै खोला किनार किनार हिँडेर जाँदाखेरि पनि गुम्बाबाट ल हेर्नुहोस् एकैछिन यहाँ चाहिँ कस्तो राम्रो भएर जिम टक्क एक्सर्साइज गर्ने बच्चादेखि बुढोसम्मलाई होइन। यस्तै यस्तै भयो भने रुखहरू रोपेर होइन 2-4 वर्षमा त धेरै राम्रो हुन्छ नि, खोलाहरू पनि एकदम सफा हुन्छ। र चाहिँ ठ्याक्कै बस पार्क पुल देखिरहनु भएको छ। यता रेलिङहरू चाहिँ सबै हालेर बारिसक्यो भने अब यहाँ बनाउनु बाँकी छ। र सबभन्दा भद्रगोल र एकदम कडा खाना जस्तो चाहिँ यो ठ्याक्क बस पार्क पुलनिर देखाएर चाहिँ यहाँ चाहिँ पहिला पुरै बाँसको छापहरू बनाएर यहाँनिर लुगा कपडाहरू बेच्ने गरिन्थ्यो होइन। त्यो चाहिँ अहिले पुरै ध्वस्त पारेर भत्काएको भएर अहिलेसम्म पनि फेरि राम्रोसँग म्याच र जस्ताहरू सबै छ। अनि तल बाँसहरू यसरी बाँस लगाएर छाप्रो बनाएर त्यहाँ भाडा उठाउने गरिन्थ्यो। त्यो भाडा चाहिँ कसरी लिन्थ्यो थाहा छैन। यसरी कति हजार भाडा लिएर पसलहरू थापिन्थ्यो। बेलुका सबै गुन्टा सामान टक्क ल्याएर अनि कति बजीसम्म त्यहाँ सेल गरेर अनि फेरि त्यो कुम्लो काम्लो बोकेर फेरि रुमतिर जाने, त्यस्तो सिस्टम थियो यहाँ। नम्बर वाइज 1 2 3 गर्दै कोठै कोठा हामीले पनि कति सामानहरू यसो किन्ने गर्थ्यौँ। यो चाहिँ ठ्याक्क बसान। अब यहाँबाट 2-3 लेनको बाटो टक्क माथिसम्म खोला किन दुई साइड बाटो भएपछि कम दामी देखिन्छ त। आशा गरौँ अब छिटै नै एकदम परिवर्तन हुन्छ र यो एकदमै राम्रो व्यवस्थित हुन्छ भन्ने हामीलाई लागेको छ। र यहाँ वास्तविक सुकुम्बासीहरूले पनि एकदमै राम्रो न्याय पाओस्, उनीहरूले पनि कहीँ राम्रो तरिकाले जिउन पाउने अधिकार छ उनीहरूलाई, त्यो सुनिश्चित होस्, यो गभर्मेन्टले त्यो गरोस् भन्ने हामी चाहन्छौँ। ल साथीहरू, आजलाई यति नै। करेन्ट सिचुएसन मैले यहाँको गुम्बा एरियाको देखिहालेँ। अब हामी भेट्नेछौँ फेरि अर्को भिडियोमा। सो च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि।